टूरिज्म डिपार्टमेंट ने अभी अभी हम लोगों को फर्स्ट इंस्टॉलमेंट और सेकंड इंस्टॉलमेंट रिलीज किया है होम स्टेज का। हमारा दार्जिलिंग डिस्ट्रिक्ट और इनफैक्ट कालिम्पोंग, हमारे दोनों डिस्ट्रिक्ट की जो हैं ये पूरे के पूरे टूरिज्म पे डिपेंडेंट हैं। तो अगर हम ये बोलें कि home stay industry, hotel industry और ट्रांसपोर्ट इंडस्ट्री हमारी इकोनॉमी की बैकबोन है, तो ये तीनों ही हमारी इकोनॉमी की बैकबोन है। तो ऑनरेबल सीएम मैडम का जो विजन है कि अब होटल इंडस्ट्री तो बड़ा बड़ा इंडस्ट्री है, उनके पास इन्वेस्टमेंट होता है, वो आज 10 रूम है कल 20 रूम कर लेते हैं, बट क्यों नहीं इस टूरिज्म, जो टूरिस्ट यहाँ आते हैं उनको यहाँ का लोकल एक्सपीरियंस मिले। मैं अगर आज एक ताज होटल में रहने जाऊँ या आईटीसी में रहने जाऊँ, कहीं भी जाऊँ, रूम्स मुझे सेम मिलेंगी, चाहे चेन्नई चले जाओ, चाहे बॉम्बे चले जाओ, चाहे यहाँ आ जाओ, सेम रूम मिलेंगे। बट अगर असली दार्जिलिंग देखना है कि कैसा है, कैसी ठंड है यहाँ पे, अगर एक्सपीरियंस करना है, कैसे लोग रहते हैं, क्या खाते हैं, तो वो होटल्स में नहीं मिलेगा हमको, वो एक्सपीरियंस हमको होम स्टे में जाके ही मिलेगा, हमारे लोकल लोगों के साथ रह के ही मिलेगा। तो ये ऑनरेबल चीफ मिनिस्टर का विजन है कि टूरिज्म का फायदा सिर्फ बड़ी बड़ी होटल इंडस्ट्री से को नहीं, छोटे हमारे जो लोकल पीपल है उनको भी होना चाहिए। तो एक होम स्टे का स्कीम चलाया गया जिसके अंदर एक रजिस्ट्रेशन चलाया। रजिस्ट्रेशन क्यों है? मैं एक होम स्टे खोल लूं और आप एक रजिस्टर्ड होम स्टे खोल लें, उसमें दोनों में फर्क क्या है? रजिस्टर्ड होम स्टे में जो टूरिस्ट आता है बाहर से, उसको कॉन्फिडेंस रहता है कि इसको वेस्ट बंगाल गवर्नमेंट ने सर्टिफाई किया है, मतलब मैं यहाँ पे रह सकता हूँ। आपका फोन नंबर, आपका सब हम वेबसाइट पे देखते हैं। मैं एसडीओ सदर हमारा टूरिज्म देखते हैं, तो मैं चाहती हूँ कि हमारी जीटीए और दार्जिलिंग डिस्ट्रिक्ट की दोनों के वेबसाइट पे आपका होम स्टे का नंबर, लोकेशन के साथ हम अपडेट करते रहें इसको, सो that tourist भी आता है उसको कॉन्फिडेंस मिलता है कि इसको बंगाल सरकार से इसको मिला है, गोल्ड सर्टिफिकेट मिला है, सिल्वर सर्टिफिकेट मिला है, ये रजिस्टर्ड है, ये हमारे लिए सेफ है। टूरिस्ट भी तो बाहर से आता है, उनके भी तो बहुत सारे फियर होते हैं, उनको एक सेफ्टी इंश्योर होता है, हम लोगों को एक इनकम इंश्योर होता है। बट अब कुछ लोग होते हैं जो टूरिज्म का होम स्टे करना चाहते हैं बट अपग्रेड करने के लिए पैसा नहीं है। तो क्या सरकार ने क्या स्कीम निकाला कि जिसके पास एक भी कमरा है जो स्पेयर कर सकते हैं, उसमें एटलीस्ट एक अच्छा सा फर्नीचर और अच्छा सा कुछ टीवी वगैरह लगा के 1 लाख रुपया हम देते हैं 2 इंस्टॉल में अपग्रेड करने के लिए। टूरिस्ट है तो टूरिस्ट के लिए यूज करो, नहीं तो आपके घर का रूम तो वो है ही, तो आपको कुछ एक्स्ट्रा उसमें नहीं करना पड़ा, आपके घर में ही आपको 1 लाख रुपया सरकार दे रही है, उससे आपका इनकम जनरेट हो गया। और हमारा सरकार का विजन क्या है कि देखो, लामाहाटा मैडम का विजन था, बनाया, उसके आसपास कितना होम स्टेज आया। लेप्चा जगत के पास इतना होम स्टेज है, इसलिए वहां पे टूरिज्म है। तो होम स्टे अब हम होटल इन सबसे शिफ्ट होकर अब होम स्टे हमारे दार्जिलिंग का बैकबोन बन रहे हैं। ऐसा स्कीम किसी और, I don't think किसी और स्टेट में है, और इतने होम स्टेज किसी और स्टेट के किसी और डिस्ट्रिक्ट में है वो भी नहीं है। केरला में इतना टूरिज्म होता है और बहुत सारा स्टेट्स हैं जो टूरिज्म इंडस्ट्री पे चलता है, बट I don't think किसी को इतना सपोर्ट गवर्नमेंट से मिलता है। तो मेरा रिक्वेस्ट यही है कि मैडम का विजन है, जीटीए चीफ एग्जीक्यूटिव का हमारे पास सपोर्ट है, आप यहाँ पे हैं, हम भी यहाँ पे आपको जो सपोर्ट हमसे चाहिए। एक दो टूरिज्म प्रोजेक्ट और आ रहे हैं हमारा संदकफू का रास्ते में, अभी रिसेंटली उसका हमारे डिपार्टमेंट ने सैंक्शन किया, वो भी होंगे। कुछ एक दो हम ट्राई कर रहे हैं कि लामाहाटा जैसे और टूरिस्ट प्रोजेक्ट्स हों जिसके आसपास और होम स्टेज आ सकें। तो ये आपसे रिक्वेस्ट है कि प्लीज ग्रो कीजिए, आपके साथ साथ हमारा रीजन भी ग्रो करेगा, रीजन भी शांत रहेगा, महिलाएं आपकी घर की ग्रो करेंगी। तो हम दार्जिलिंग को सेफ टूरिस्ट प्लेस बनाएं और अच्छा सुंदर इकोलॉजिकल टूरिस्ट प्लेस बनाएं, यही आशा रखती हूँ। धन्यवाद।
यो जिल्ला प्रशासन, वेस्ट बङ्गाल गभर्मेन्ट र गोर्खाल्यान्ड क्षेत्र प्रशासनको संयुक्त पहलमा भएको, मतलब यो चेक वितरण गर्नु भन्ने कुरा चाहिँ सबभन्दा पहिले हाम्रो दार्जिलिङ अथवा पहाड क्षेत्रको होमस्टेलाई अपलिफ्टमेन्ट गर्नको निम्ति, इन्करेज गर्नको निम्ति यसरी सरकारको सहुलियत उहाँहरूलाई दिने काम भएको हो। र आज जुन चाहिँ यो सहुलियत बाँडिने काम भयो, यो दुईवटा इन्स्टलमेन्टमा बाँडिने हो र आज 50,000 इच गरेर यो दिएको छ। मतलब यसको मतलब चाहिँ के हो भने हाम्रो पहाडका मानिसहरू आफ्नो खुट्टामा उभिनु जरुरी छ र सरकार जसले आफ्नो खुट्टामा उभिनको निम्ति कोसिस गरिरहेछ उहाँहरूलाई को साथमा सरकार छ, गोर्खाल्यान्ड क्षेत्र प्रशासन छ भन्ने कुराको निम्ति र उहाँहरूलाई हौसला दिनको निम्ति, त्यति मात्रै होइन, अरू अनइम्प्लोइड हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसरी आफ्नो खुट्टामा उभिनको निम्ति हामी छौँ भन्ने एउटा सन्देश दिनको निम्ति पनि यो यसरी बाँडिएको हो।
अघि तपाईँले आफ्नो वक्तव्यमा भन्नुहुँदै थियो, धेरैजनाले होमस्टे बनाउँछ, पहिला दुःख गरेर बनाउँछ र बादमा गएर चाहिँ लिजमा दिने गरेको छ अन्य जग्गाकोहरूलाई, यसमा के भन्नुहुन्छ?
एकदम मैले भने नि अघि, यो दार्जिलिङ पहाडको निम्ति होटल्स भन्दिनँ म, तर होमस्टे चाहिँ यस्तो हो जो चाहिँ आफ्नो घरमै चलाइने कुरा हो। र होमस्टेको मतलब चाहिँ हो यहाँको वास्तविकता, दार्जिलिङ पहाडको यो क्षेत्रको के कस्तो छ र हाम्रो संस्कृति, वेशभूषा अथवा खानपान सबै कुरा र बस्ने हामी कसरी बस्छौँ, कसरी हामीले जीवन यापन गर्छौँ, बजारको भन्दा पनि ज्यादा कमान र बस्तीमा हाम्रो अवस्था कस्तो छ, हाम्रो रियालिटी चाहिँ उहाँहरूलाई पेस गर्न निम्ति र हाम्रो संस्कृति जातीयतालाई चाहिँ झल्काउन र उहाँहरूलाई त्यसमा सम्मिलित गर्नको निम्ति चाहिँ वास्तवमा होमस्टे हामीले मतलब होमस्टे सुरु गरिएको त्यसको एउटा लक्ष्य त्यो पनि हो। तर अब यो फेरि होमस्टे मात्रै यस्तो अहिले व्यवसाय भएको छ जसले हाम्रो आफ्नोपना यसमा झल्किरहेको छ। हामी नै मालिक हौँ भन्ने कुरा, हामी नै हाम्रो ठाउँमा हामी नै धेरै कुरा गर्न सक्छौँ र हाम्रो निम्ति हामी आफै अगाडि बढ्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। तर कोही बेला यो होमस्टेहरू पनि लिजमा दिने कामको चाहिँ यो चाहिँ एकदमै ठिक होइन। हामी अर्डर गर्न त सक्दैनौँ, तर यो ठिक होइन भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ र यो कदापि पनि यसो नगरिदिनुहोस् भनेर म अनुरोध गर्छु। किनभने यदि लिजमा दिनु हो भने हामीले हाम्रो आफ्नोपना, ठेटपना, हाम्रो सबै कुरा त्यहाँनिर हराइपठाउँछौँ।
Bikram Rai, President, United Sittong Homestay Welfare Society, Sittong Kurseong, under Kurseong Sub Division.
आज दिनमा यो पश्चिम बङ्गाल सरकार र जीटीएले जति पनि होमस्टेहरूलाई एउटा सहयोग गरिरहेको छ, यसमा के भन्नुहुन्छ, के कस्तो छ तपाईँ?
Government of West Bengal Tourism Department र डिएम म्याडमको पहलमा जुन प्रकारले आज होमस्टेको स्टेक होल्डर्सहरूलाई पहाडमा अलिकति एउटा सहुलियत प्रदान गर्ने काम भएको छ र यो एउटा सराहनीय काम हो र स्टेक होल्डर्सहरूको निम्ति एउटा ऊर्जा एउटा प्रदान भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु as a being President, Sittong United Homestay Welfare सोसाइटीको पक्षबाट। र टु बी कन्टिन्यू।
Yes, sir.
धेरैवटा समस्याहरू छ आज पहाडमा र हामी चाहन्छौँ कि यो हाम्रो सहुलियत सँगसँगै दार्जिलिङको पोलिटिसियन, ब्युरोक्राट्स सबैले नै hotel association, homestay stakeholder association धेरै छन् र यसले हामी चाहिँ डिपेन्ड टु कलकत्ताको टुरिज्म, कलकत्ता माने सँग चाहिँ हामी डिपेन्डेन्ट भयौँ अब टुरिज्मको निम्ति। र धेरै यस्तो अब अहिले पहाडमा फरेनर्सहरूको टुरिज्मको एकदमै कमी छ। आजभन्दा 35 वर्ष अगाडि जति पर्सेन्टेज 40% टुरिज्महरू फरेनर्सहरू थियो र आज आएर हामी 2% छ पहाडमा। त्यो पनि पार्टिकुलर टुरिस्ट घुम्नको निम्ति नआएर उहाँहरू के अध्ययन गर्ने त्यस टाइपको टुरिस्टहरू छ र त्यसले गर्दा हामी पहाडबाट फेरि अन्यत्र अदर स्टेटहरूमा पनि पहाडबाट काम गर्न सकि नै रहेको छैन। यसको निम्ति हामीले मेकिङ त्यो पोलिसी मेकिङ नै हामीले उयो पोलिसी नै बनाउन सकिरहेको छैन। र म चाहन्छु, सबैलाई रिक्वेस्ट पनि गर्न चाहन्छु कि हामीले दार्जिलिङबाट अब अदर्स स्टेटहरूमा पनि यो नेटवर्किङ बिजनेस गर्नुपर्छ र नेटवर्किङ अब धेरै हाम्रो भाइ बहिनीहरू छ, उहाँहरूलाई लिएर हामीले अदर्स स्टेटमा पनि काम गर्ने एकदमै नितान्त आवश्यक र त्यसको सही समय आएको हामी भान हुन्छ। र त्यसले गर्दाखेरि र अब धेरै यो आज यो जुन प्रकारले रेजिस्ट्रेसनहरू भयो, मैले अघि डिएम म्याडमलाई पनि स्पेसल रिक्वेस्ट गरेको छु कि हाम्रो अहिले खरसाङ सब डिभिजनमा 25%ले मात्रै रेजिस्ट्रेसन भएको छ होमस्टे स्टेक होल्डर्सहरूको र अहिले पनि 75% होमस्टेहरूको रेजिस्ट्रेसन भएको छैन due to land documentation. Harassment छ मान्छेलाई, ल्यान्डको निम्ति चाहिँ धेरै हेरेसमेन्ट छ। अब एउटा घरको बुहारीले होमस्टे चलाउँदैछ, उसको डकुमेन्टेसन ल्यान्डको चाहिँ बाउको नाममा। यो सब मैले हाम्रो एउटा डिमान्ड चाहिँ छ, ब्लड रिलेसनमा चाहिँ कसैको पनि ल्यान्ड डकुमेन्टेसन चल्नुपर्छ, तब मात्रै क्राइटेरिया घटेको हुन्छ। त्यसले गर्दाखेरि सजिलै प्रकारले रेजिस्ट्रेसनमा उहाँहरूको नाम अन्तर्भुक्त गर्न सक्नेछन्। त्यसले गर्दाखेरि यो धेरै धेरैवटा कुरोहरू चाहिँ टुरिज्ममा भनेर भन्न सक्दैन। एक दुईवटा कुरोहरू चाहिँ मैले डिएम म्याडमसँग आज राख्ने सुअवसर पाएँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले के भन्नुहुँदै थियो नि, अन्य राज्यको टुरिस्टहरू र आउट अफ कन्ट्री टुरिस्टहरू ल्याउनु, यसको लागि तपाईँहरूले जुन चाहिँ प्रपोजल पुरा हुनु, यसको लागि पोलिसी तपाईँहरूको होमस्टे सङ्गठनहरूसँग केही मिटिङहरू गर्नुभएको छ, डिपार्टमेन्टले के त्यस्तो बुझाउनु भएको छ?
हजुर। यसमा पहल गर्नुपर्ने चाहिँ एक नम्बर डिपार्टमेन्टले नै गर्नुपर्छ र हाम्रो सिनियर माने स्टेक होल्डर्सहरू पनि छ है। मैले हिजो अस्ति एउटा फेसबुक अकाउन्टमा पनि लेखेको थिएँ, हाम्रो यहाँ के के गुरुङहरू, Mister Jito Giri is a senior person of tourism सेक्टरमा काम गरिरहेको छ। र अब आज तपाईँले अरू स्टेटमा पनि गएर हेर्नुहोस्, हिजो अस्ति म लद्दाखमा गएको थिएँ, यहाँनिर पनि तपाईँको महाराष्ट्रबाट महाराष्ट्रियनहरू आउँछ, 42% त्यहाँनिर टुरिस्टहरू आउँछ, केरलियनबाट 16% टुरिस्टहरू आउँछ, डिफ्रेन्ट स्टेट दिल्लीबाट अदर्स अब स्टेटहरूबाट त्यहाँनिर गएर लद्दाखमा एकदमै सिजनमा पुरा भिड हुन्छ। अब अनसिजनमा त्यहाँ अलिकति ड्यु टु त्यो वेदरको कारणले पनि हुन्छ। तर पहाडमा चाहिँ हामी सबै जग्गा तपाईँहरूले पनि गएर हेर्नुहोस्, इभन बस्तीको कुना काप्चातिर मात्रै हामी डिपेन्ड टु कलकत्ता। आज सिटोङबाट बिलङ गर्छु म, सिटोङमा पनि अहिले 86% चाहिँ टुरिज्म डिपेन्ड टु कलकत्ता। हामी कलकत्तामै डिपेन्डेन्ट छौँ। अब हामी सिटोङ मात्र होइन, खरसाङ मात्र होइन, कालिम्पोङ मात्र होइन, टोटल पहाड नै हामी डिपेन्ड टु कलकत्तामा भयौँ। र अब कसले सोच्ने, यो एउटा प्रश्न चिन्ह लिएर हामी बारम्बार खटिरहेको छौँ, बारम्बार यो प्रश्न लिएर नै हामी घुमिरहेको छौँ। हामीलाई र कमिङ जेनेरेसन जो चाहिँ टुरिज्मको निम्ति काम गर्न चाहन्छ, यसको निम्ति चाहिँ नेटवर्कको निम्ति चाहिँ सपोर्ट चाहिँ गभर्मेन्टको नै चाहिन्छ, डिपार्टमेन्टकै चाहिन्छ। र उहाँहरूलाई तपाईँहरूको च्यानलको माध्यमबाट हामी यो अनुरोध पनि गर्न चाहन्छु, रिक्वेस्ट पनि गर्न चाहन्छु, फर्दर सिनियरमा माने टुरिज्म सेक्टरमा काम गर्ने व्यक्ति विशेषहरूलाई लिएर यसमा पहल गऱ्यौँ भने हामी निकै ढिलो हुन्छ जस्तो फिल हुन्छ हामीलाई फिल।
नमस्ते, म जोरबङ्गलो सुके ब्लक होमस्टे वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट, उहाँहरू हुनुहुन्छ हाम्रो एक्जिक्युटिभ मेम्बर। आज यो लालकोठीमा हाम्रो रिन्युअल सर्टिफिकेट र सेकेन्ड इन्स्टलमेन्टको एउटा सभा डाकिएको थियो। यो सभामा हामी सबै सम्पूर्ण स्टेक होल्डरहरू आएर हामीले आफ्नो आफ्नो सर्टिफिकेटहरू पायौँ। 50,000को एउटा डमी चेक पनि पायौँ है। यो हाम्रो अब झट्टभन्दा झट्ट 3 दिन बाद, 3-4 दिन बादमा चाहिँ अकाउन्टमा पस्नुहुन्छ भनेर चाहिँ हाम्रो टुरिज्म ओसी सर र हाम्रो एसडिओ सर रिचार्ड सरले भन्नुभयो है। अनि विशेष धन्यवाद म चाहिँ कसलाई दिन चाहन्छु भने हाम्रो दार्जिलिङको एसडिओ रिचार्ड सरलाई, रिचार्ड लेप्चा सरज्यूलाई चाहिँ हामी एकदम आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। किन टक्राउन चाहन्छु भने 2016मा मेरो होमस्टे रेजिस्ट्रेसन हामीले सिएमको बाहुलीबाटै चौरस्तामा हासिल गरेको हौँ। अनि त्योभन्दा पछाडि निकै होमस्टेहरू बढ्दै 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 जाँदाखेरि चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा मैले हाम्रो सोनादाको मात्रै नभएर सुके ब्लकको सम्पूर्ण स्टेक होल्डरहरूले मलाई भन्नुहुन्थ्यो रेजिस्ट्रेसनको बारेमा एज अ प्रेसिडेन्ट हुनुको कारण। अनि म दार्जिलिङ डिस्ट्रिक्टबाट चाहिँ एउटा दुईवटा होमस्टे रेजिस्ट्रेसन हुनु पनि 3-4 साल पनि ज्यादा लाग्थ्यो त्यो टाइममा। अनि जब हाम्रो एसडिओ सर रिचार्ड लेप्चा सरज्यू दार्जिलिङ डिस्ट्रिक्टमा आउनुभयो, उहाँ टुरिज्म ओसी भएर आउनुभएको थियो एकताल, उहाँकै कोसिसमा चाहिँ हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्टको एसोसिएसनको दार्जिलिङ डिस्ट्रिक्टको होमस्टेहरू चाहिँ महिनामा 2-3 महिनामा नभनेको पनि म्याक्सिमम् 15वटा 30वटा, अहिले विशेष गरी अब धेरै नै अब सर आउनु भएकोदेखि चाहिँ पुरा पुरा अब रेजिस्ट्रेसन पनि भइसकेको छ है। अब 50,000 पनि अलमोस्ट सबैजनाले पाइसक्नु भएको छ है। यसको लागि म एकदम हाम्रो सरलाई नै यसको श्रेय चाहिँ हामी सरलाई नै दिनु चाहन्छु। इभन एउटा श्रेय चाहिँ हामी वेस्ट बेङ्गाल गभर्मेन्टको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि हामी दार्जिलिङ पहाडको सम्पूर्ण होमस्टे स्टेक होल्डरको तर्फबाट नै उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन टक्राउन चाहन्छु। धन्यवाद।
जोरबङ्गला सुकिया होमस्टे वेलफेयर एसोसिएसनको म जोइन्ट सेक्रेटरी, यहाँ प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ दिदी एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। र विशेष चाहिँ आज यहाँ हामीले तपाईँहरू मार्फत चाहिँ प्रेस किन गर्नु पऱ्यो भने चाहिँ आज हामी यहाँ लालकोठीमा एउटा मिटिङ थियो। यो मिटिङमा हामीले डिएम म्याडम सर, हाम्रो एसडिओ सर, जीटीए सभाको हाम्रो अन्जुल चाैहान सर है, उहाँहरूले हामीलाई बोलाउनु र आज हामीलाई एकदमै राम्रो उहाँहरूले एउटा होमस्टेलाई चाहिँ अपग्रेड गर्ने एउटा समय उहाँहरूले दिनुभयो है। उहाँहरूलाई हामी एकदम यहाँबाट हामीबाट चाहिँ थ्याङ्कफुल हामी उहाँहरूलाई भन्न चाहन्छौँ। यसरी नै सरकारले पनि हामीलाई हाम्रो बलबुतामा गर्दा गर्दा पनि हामीलाई सरकारले पनि यसरी एउटा सहयोग पुर्याउँदाखेरि हामी एकदमै यसमा उहाँहरूप्रति आभारी छौँ। र यसरी नै अब हाम्रो आउने गाउँतिर पनि यसरी हामीले एउटा इन्कम सोर्सको आय स्रोतको धेरै यहाँनिर हामीले यसरी सरकारले गर्यो भने हामीलाई सजिलो परेर जान्छ है। र विशेष चाहिँ के भन्छ भने अब हामीले होमस्टे मात्रै भनेर यहाँनिर खालि सरकारले दिएको सहुलियत मात्रै नथापेर हाम्रो दार्जिलिङलाई पनि हामी सङ्गठन या हामीले होमस्टे चलाउने कसरी साफ सुग्घर राख्नुपर्ने त, हामीले कसरी यसको इन्भाइरोमेन्टलाई हामीले ठिक बनाउनु पर्ने, हामीले त्यो कुरोलाई पनि ध्यान दिनुपर्छ। किनभने आज हामी धेरै जग्गा हेर्छौँ दार्जिलिङको वातावरणमा एकदमै कमी कमजोरी हामी देख्दैछौँ। कतिवटा कुरोमा हिजो अस्ति पनि हामीले यहाँनिर साफसफाइ गर्ने कामहरू गऱ्यौँ। र यस्तो सबैजना एक भएर दार्जिलिङ पहाडको मान्छेले हामीले एक भएर यो दार्जिलिङलाई पनि हामीले राम्रो सुन्दर बनाएर लानुपर्छ। सरकारले पनि हामीलाई गर्दैछ, हामीले पनि त्यसरी गरेर जानुपर्छ। र आउने भावी पिँढीहरूले पनि आज यसरी गऱ्यो भने इन्कम सोर्स बढ्छ, हामी फ्रस्ट्रेट हुन सक्दैन, पाउँदैन पर्दैन। र हामी सबै एक भएर गऱ्यौँ भने नहुने कुरो केही पनि छैन भन्ने हाम्रो यो छ। र हामी सरहरूलाई एकदमै धन्यवाद दिउँ।